कहाँ पुग्ने, कसले दिन्छ र? जनताले हेर्ने मात्रै दिन्नन्।
पैसा कमाउने वातावरण हो त यो मेरामा। ल अहिले चाहिँ रक्सी चिरिप्प खानुहुन्छ कि खानुहुन्न? है
खान्न।
खानुपर्छ नि त कहिले काहीँ त, बेचेर मात्र हुन्छ अनि अर्कालाई किन दिने त?
दिनु पर्यो नि।
त्यो त विवाह गरेपछि अब भर्खरका ह्यान्डसम केटासँग गरेँ कि अलिकति उमेर ढल्किनु ल म अघि नै काटिसकेँ, अहिले चाहिँ सोधेको भन्नुहोस्, विवाह चाहिँ कस्तो मान्छेसँग, कस्तो केटासँग गर्ने?
यो काटिन भने त भगवान कसम रिसाउँछु। यो ल काटिदेऊ है सानो है।
ल कस्तो केटासँग गर्ने भनिदिनुहोस् न।
दुश्मनहरू यता छन्, यता अलि सज्जन भनेको तिमीहरूको बाटो पनि आयो भने म प्रोफाइलको दुइटाले चिन्छु नि। अहिले फोटो खिच्ने कि म त ओइ नहाँसन गएँ यता आऊ ल के छिटो के भन्नु के अरे। विवाह गरेपछि ठुलो कि सानोसँग गर्ने भनेको ठुलैसँग गर्ने गरेपछि कहाँ सानोसँग गर्ने हो र के गर्ने हो र?
किन
आफ्नो उमेरभन्दा त अलि ठुलैसित गर्ने, अलि 45 कति कति वर्षका जेनजीहरूसित गर्छु।
आफूभन्दा 15-20 वर्ष जेठो पनि चल्छ?
मलाई यस्तो बुझ्ने हुन पर्यो, मनदेखि बुझ्ने हुन पर्यो, रमाइलो खालको हुनु पर्यो, मलाई आनन्दित खालको हुनु पर्यो, म फ्रिडम हुनु पर्यो। त्यसो फ्रिडम भएर जात्रै मातेर हिँड्ने होइन कि मलाई आनन्दले के खान लाउन छेक्न चाहिँ मैले पनि छेक्दैन फेरि, जा यस गर भन्ने हो। नराम्रो थाहा पायो भने फेरि कञ्चना घुच्चुक मारे ठुच्चुके राखिदिने, अरू केही पनि थाहा छैन।
नरा त्यस्तो फ्रीमा छोडिदिने हो भन्दाखेरि अर्काका श्रीमतीहरू हेर्दै हिँड्यो भने त्यो श्रीमानले के गर्ने त?
एउटा हुन्न त्यो फ्रिडम त्यो होइन नि भनेको, लाइफको फ्रिडम भनेको त्यस्तो होइन नि। फ्रिडम भनेको त आनन्द तरिकाले जिउनेलाई फ्रिडम भन्छ के। त्यो फ्रिडम भने जहाँ भइन्छ भन्ने कुराको हुन्न के, त्यो होइन। मजाले जहाँ त्यसलाई चाहिँ जान मन लाग्छ, कहिले तास खेल्न मन लाग्ला अरे खेलोस्, कहिले जाँड खाएर पत्लुङ्गै खसाल्दै हिँड्नुहोस् हिँड्नु भनिदिने हो। कहिलेकाहीँ यसो हुन्छ नि त, कुरा गर्दा गर्दा नराम्रो उसहरू पनि होला, होस् यार कहिलेकाहीँ त भनिदिने हो के। नै त त्यो फ्रिडम भनेर जहाँ त फलान सुहाना टिपेर जा भन्ने कुरा हुन्न नि। त्यो थाहा पायो भने त घुच्चुकमा हाने ठोच्चुके राख्ने सलत्तै पारिदिने ठाउँको ठाउँ। भाग्यमा लेखेको छ भने ओइ तलतिर बाइक चढ्दा चढ्दै पनि त्यहीसित पनि जान सकियो, छैन भने मेरो सोचाइ छैन।
भनेपछि भाग्यमा छ भनेर डोकामा दुध दुहेर त अट्दैन नि त।
होइन किन दुनी त भने डोकोमा दुध ल म के गरौँ त भने मेरो उमेर भएको छ, अहिले नानी पाएको भएको छ, 8-10 वर्ष 15 वर्षका 20 वर्षका भइसक्थ्यो होला नि त।
अनि डोकामै मेरो भाग्य छ भने डोकामा दुध दुहेर अट्छ भने
आँटेर के गर्नु भने, के गर्नु आँटेर के गरौँ त? मलाई चाहियो भने, मलाई केटा चाहियो भने हिँड बाटोभरि भने ए बऱ्यो।
मनै आफ्नो होइन। तपाईँका फ्यान फलोवरले कहिले गर्छन् के के गर्ला
फ्यान फलोवर भनेको त त्यो छेडिक हुन् का। यो त यो तिमीले पनि आज यसरी देख्छौ, आज यसो गर्छौ, म भोलि बिहान के गरेर दुःख पाएँ भने के गरेँ भने तिमीले पनि चिन्दैनौ, यति कुरा ख्याल गरेँ। ए बैसा भए त राम्रा राम्रो केटाहरू खोज्दै हिँड्यो होला के अरे नि, त्यही भएर अहिले एक्लै बस्नु पर्छ गरे।
हो त्यसो गरे हो।
ल हेर त हिँ बरे भनेको मैले देख्छु नि त्यहाँ त, मैले त पढ्छु नि एउटा दुइटा त कमेन्ट त।
पढ्न आउँछ नि है।
त्यसै तिमीलाई तिमीसितै गर्ने भने पनि भनिदिएँ मैले त्यहाँ कतिवटा।
कमेन्ट रिप्लाई गर्यो तपाईँले?
मैले गरिदिएँ त्यहाँ दुई चारजनालाई
कस्तो आँटी साँच्चै मनले भन्यो कि त्यत्तिकै भने तपाईँले?
त्यसै भनेको।
त्यत्तिकै भनेको हेऱ्यो होला तपाईँले प्रोफाइल कोटाएर अनि मन पऱ्यो होला तपाईँसँग गर्ने भने होला तपाईँले।
कौना कौनाको पुग्यो इन्टरभ्यूमा के
त्यही त इन्टरभ्यूको कमेन्टमा।
यिनकोमा होला, तिमीले हालेकोमा होला। उमेर हुन्जेलसम्म त लाउरे राम्रो राम्रो खोज्दै बस्यो होला नि, उमेर ढल्कासी एक्लै हुन्छ गो अरे। ए कौनो दिन बिहा गरेर झ्याम्मै बाजाटालमा नाचेको हालिदिन्छु, त्यहाँबाट हुन्छ यसलाई चाहिँ नहाल है बाबु प्लिज, ओ भगवान् कसम बरु बिन्ती नमस्कार छ, यस्तो यसो नहाल्नु साँच्चीकै के है केटा, त्यो काट है काटै तिमीले, यिनीहरूले काट्दैनन्।
हामी त अङ्कल भन्ने जस्तो लाग्छ अनि बाबु भन्नुहुन्छ त तपाईँ।
यिनीहरू साँच्चीकै मेरो दुश्मन, एक नम्बरको दुश्मनै भए, एक नम्बरको दुश्मन निस्क्यो कि मेरो त संसारमा नभएको, यो दुनियाँमै नभएको दुश्मनहरू भगवान् कसम। त यति ठुलो दुश्मन त भएन नि, एमकला नभन भनेको पट्टि हालेर एमकला एमकला मलाई त सबैले एमकला भन्न लागे। दुई तिनवटालाई त के को एमकला भन्छौ र देखेछौ र भने त भन्यो, कतिलाई भन्नु यस्तै एमकला के एमकला भने मलाई त त्यतिकै त्यस्तो काटो हो कि
उमेरमा त राम्रै केटा हेर्दा हेर्दा बसेर भने जस्तो केटो भनौँ न छाड्ने, जसरी कमेन्टमा भने नि तपाईँले राम्रै केटा छान्नुको कारणले गर्दाखेरि त नगरे होला नि त विवाह होइन?
होइन होइन होइन, एउटै थियो, एउटैसँग बस्यो, अनि त्यसैले मजाले नचाऊ, phone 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 नचाऊ, लत्तै छोड म एक्लै भएँ त्यति हो, अरू केही पनि होइन। बिहा त यस्तो हग्न जाँदा पनि डुलै लिएर आउँछन् रे गर्नेको, यहाँ छ भने त आउला, नै त सक्यो यति। म जात्रा बुढीदेखि रहेछु के नि, सबैले मलाई त 45 वर्षको भन्नु,
16 वर्ष जस्तो देखियो।
कति वर्षको भयो होला म भनेको त 38 गरेँ, 39 गरेँ म।
लाइभमै भन्नुभयो तपाईँले?
ए भन्छन् लाइफमा पनि मलाई त।
अब विवाह गरेपछि सानो उमेरका केटासँग गर्ने कि आफूभन्दा ठुला उमेरकाले सँग गर्ने?
सानोलाई के कहाँ लिएर हिँडाल्ने के हो? गर्दैन, अलिक ठुलोसितो गर्ने, गरे पारे के भइछ भने नै त गर्दैन, बिहा गर्दैन। तिमीले के गरेछौ बिहा गरेर? अझ भन्यो भने त यहाँ बाबु न बाबु भगवान्को त म त जान्छु, म त जान्छु भयो के त चिज भयो के विषय भयो, यो हालिदिन्छन् कि यिनीहरूले, मेरो दुश्मनहरूले यो सबै हालिदिन्छ। बाबु यो ल्याउ भयो के बाबु, ल अब यो झिक भयो, ल
काट्नु है,
त्यसो भए तपाईँले चिन्नुको कारण के रहेछ त हेमकला भन्नुहोस् त?
18 ल
तपाईँले मलाई चिन्नुको कारण के हो त?
म बोल्दैन।
कलाजी भन्नुहोस् त, तपाईँले चिन्नुको कारण के हो भनेर?
कसलाई
तपाईँले भन्नुभयो नि म चलेन भनेदेखि तपाईँले पनि चिन्दैन भन्ने कुरा गर्दै गर्दाखेरि।
हो? मान्छेहरू दुनियाँमा यति स्वार्थी छन्, तिमी पनि आफ्नै स्वार्थको छेउ, म आफ्नै स्वार्थको छु, यिनी आफ्नै स्वार्थको छन्।
हजुर।
काटा भनेको त के को काट्दान् र सुई के सुई यसो हेर्छु त पुरै, बरु मेरो घाँटी काटौला तिनी काटेनौ क्या। ओहो त उहाँ गएर त भन्छन् के अरे, ए बर केही त गरेको छैन, म त सोधेको भनेको पनि के त्यो त नहाल्ने भन्ने भनेको त भुरपुटी हालिछन् भनेको के अन्त।
किन फेरि यति यति काटेर हाल्छन् त है? हालेको एकैचोटि हाल्नु नि।
आहा चम्किन नि तिम्रो त, हिँ भैँसार केही छैन, अनमत्तै झन् काटेर राख है केटाकेटी भन्छु, काट है बाबु भन्दा भनेर के को काट्ने झन्।
दर्शकवृन्द नमस्कार। अनि
अझ त्यो अनुहार कति हिमालयबाट खिचेको अलि ठुलो अलि यत्रो देखाइदिनु नि, हिमालयबाट त थोरै नराम्रो, टिकटकमा त अलि राम्रो देखिन्छु है, ए थोरै नराम्रो, अलि टाढा लैजाऊ न, यो अलि टाढाबाट गराऊ
त्यो टिकटकमा चाहिँ फिल्टर हाल्नु छ हजुरले, यहाँ क्यामेरामा चाहिँ फिल्टर हुँदैन नि, त्यही भएर होला।
हो नि। थोरै नराम्रो त देखेको थिइनँ नि म त, भगवान् आफैलाई हेर्दाखेरि आयो भने म त सुइटी फाल्छु, लात लगाइरहेके एउटा मात्र छ मसँग। ल के भन के छिटो भइहाल्छ, म यति पानी खान्छु र केटा
भयो,
के हो यार दिविस जस्तो।
म त हेरेको हेरेँ भाइ, छिटो गरौँ भन्छ फेरि यति पानी हान्छु भन्छन्।
फेरि सिकान आउला जस्तो भयो,
आज यत्तिकै दिन बित्छ होला।
काम छ कि उतातिर नि जाने। ल के भन, ल भन,
आजको फ्लाइट क्यान्सल गरेर भोलि जाऊँ न त, भोलि चाहिँ अब ढिलै हो।
ल्याउनु त 6000 कति बाटो
ए 6000।
6052 5300 लाग्छ टिसी।
त्यतिकै क्यान्सल गर्छन् होइन? ल
भन कोही कोही अलि राम्रो अलि टाढाबाट खिच्यो है, त्यो नजिकै कप्लकै यस्तो त नखिचिदियो न, थोरै घिन लाग्ने टाढातिर
दर्शक, ल अब ठिक छ, एकदम दामी छ। अब सुरु गरेँ, नबोल्नु ल, सोधेपछि मात्रै बोल्नु है त। ल दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग टिकटकमा भाइरल गुलमेली चेली
देखियो नि। भाइरल नभन्नु, भाइरल नभन्नु के, गुल्मीको मान्छे भन्नु कि गुल्मीको मान्छे मात्र भन्नु।
के कला रे, के कला रे सर? दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ टिकटक भाइरल एम कला थापा मगर।
त्यो भन्यो भने म यो निकालेँ भाइ,
म स्वागत गर्न चाहन्छु। नमस्ते एम कलाजी। एम कलाजी नमस्ते।
एम कला नभन्नु हुन्छ।
सरी कलाजी नमस्कार।
नमस्कार। एम कला नभन तिमी के मान्छेले त लौ न कोही खप्लको मेरो जिन्दगी आधा जिन्दगी सकियो भगवान्, थोरै नराम्रो एम कला
काट्ने।
तिमीले काट्दैनौ,
म काट्छु।
एम कला नभन्नु भने ल सुरु गर के
ल अब ल भन्नु ल
कला नै भन्नु त।
एम कला सबै लाइभ गएको र एम कला भने स्वात्तै काटिदिएँ मैले झ्याप्पै।
है।
ल कि फेरिबाट भन त छिटो गर के भनेको अप्ला भयो।
ल दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि टिकटक भाइरल गुलमेली चेली कला थापा हुनुहुन्छ। म स्वागत गरेँ। नमस्ते, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चो होइन, अलि सन्चो होइन, यसो पेट दुखा छ, टाउको दुखा छ, रुगा लाग्छ,
के भयो? किन के भएछ?
मौसम चेन्ज भइरह्यो होला के अरे,
अनि रिसाउनु पर्छ त, राम्रो मनले भन्न सकिन्न?
त्यस्तै गरेर बोलिन्छ कि अन्त।
यो श्रीमानलाई घुर्की लगाएको गरिकन मिडियामा घुर्की चाहिँ नलाउनु क्या तपाईँ।
ए बरु हुन पर्छ कोही पनि घुर्की लाउनु त मेरो कोही छैन यो दुनियाँमा, म एक्लो मान्छे। यो पनि नराख बाबु, बाबु कसम के राम्रो राम्रो मात्र हालिदेऊ न के कसम है।
अनि तपाईँ मान्छे राम्रो छ त राम्रो छ क्या, सबै कुरा तपाईँले जे भने पनि राम्रो हुन्छ।
यो आजको नकाटेर राख्नुभयो भने त भगवान् कसम म त टिकटकमा यस्तो यस्तो भन भनेर हालिदिन्छु।
तपाईँले पछिल्लो समयको अन्तर्वार्तामा अत्यन्तै भाइरल हुनुभयो, खास कुरो के थियो?
कुन त के भएर भएको र त्यति जताबाजी त म त अचम्मै पर्छु, के भएर भाइरल हुने हो र?
भाइरल भएको छ त।
भएन।
4 मिलियन एउटा भिडियो 4 मिलियन गएको छ, 40 लाखले हेरे, 40 पटक 40 लाख पटक हेरियो।
40 लाखले हेरेर मलाई 4000 देऊ नि त। 40 लाख हेरेर के हुन्छ र, हेर्ने भने के हुन्छ र?
तपाईँ त पपुलर हुनुभयो त, सेलिब्रेटी हुनुभयो त अहिलेको समयमा त।
के गर्ने सेलिब्रेटी भनेर यता र यता गाह्रो छैन, एक्लै हिँड्नु परेछ पठारमा अलि नि। म कस्तो आज एक फेर हेरौँ त, ल्याउ त, ल्याउ न एकचोटि हेरौँ न।
पछि लास्टमा हेर्न पाउँछु। कहाँ अन्तर्वार्ताको भिडियो तपाईँले अहिले देखाइदिनु त?
अनि कस्तो आएको छ, यसो यसो राम्रो ल्याइदियो न भाइ केटाकेटीहरू चाहिँ अलि टाढाबाट गराउनु, जात्रै नजिकबाट भएकै केटाहरू हो भाइ, साँच्चै हत्रो पुरै यति मात्र निकाल्ने है छ।
अघि नै हेर्नुपर्ने थियो अन्तर्वार्ता सुरु हुनुभन्दा पहिला। त्यति नै हो अन्तर्वार्ता भिडियो त।
खै यता फर्काउ त।
फर्काइदिनुहोस् ल।
फर्काइदिनुहोस् त सागरजी।
अँ त्यस्तै ठुलो गरा हो है। हजुर
इन्टरभ्यूमा छु भन्नु न, फोनमा कुरा हुँदैन, हुनुहुन्न अहिले भन्नु त।
हजुर, म इन्टरभ्यूमा गरेँ, इन्टरभ्यू दिँदै हो यहाँ। के अरे केमा गरेँ?
यो इन्द्रेणीमा
पोडकास्ट
इन्टरभ्यूबाट होइन कि जताबाट बोलेको यहाँ कि इन्टरभ्यू नजिकै हो गरे।
कहाँ? इन्द्रेणीमा नजिकै भनौँ न। के इन्द्रेणी यहीँ नजिकै त हो नि।
अब फर्किन्छु एकछिनमा, सक्दा बित्तिकै छट्टैमा आइहालेँ तुरुन्तै।
खत्तै
ल ल, मेरो मुवालाई त खिचिसक्यो कि हो,
तपाईँको पनि बनाइरहेको छु कि बिहाको भिडियो।
म चार्जमा राख्छु नि।
चार्जमा राखिदिउ है।
कस्तो खतरा रहेछ
चार्जमा हालिदिनु न।
अँ
मान्छेले, उग्रै गर्ने क्या फेरि यार।
ल ल ल ल भन ल।
ल अब चाहिँ सुरु गरौँ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। पछिल्लो समय अन्तर्वार्तामा भाइरल बनेकी र त्यत्तिकै पनि टिकटकमा उहाँ आफ्नो क्षमता प्रतिभा देखाएर भाइरल बनेकी गुल्मेली चेली कला थापा हुनुहुन्छ। म स्वागत गर्न चाहे। नमस्ते।
नमस्ते।
सकसक गर्नुभयो, नाकलाई समस्या भयो कि?
अँ रुगा लाग्यो के?
टिकटकमा यति लामो जिब्रो निकालेर कुराकानी गर्दै हुनुहुन्थ्यो।
अँ गर्थेँ क्या, त्यही भएर छुन्छु भो त्यस्ता त्यस्ता
तपाईँले जिब्रोले नाक छुन्छ हो? लौ त हेरौँ, हेरौँ न, हेरौँ। तपाईँ हो त रहेछ।
छुन्छु कि त्यति मात्र भयो, अब त नभने फेरि।
के भने मान्छेले तपाईँलाई अन्तर्वार्ता पछि तपाईँका त्यहाँ कमेन्ट हेर्नुभयो होला?
अँ मलाई त सिधै उस भने के अरे मानसिक सन्तुलन बिग्रेको मान्छे पागलै भनेको।
किन नि?
अँ तिमीले त्यस्तै हाल्दैन नि जत्ताबाजी अस्तिको त्यो तिनीहरू त बरु हटाऊ क हुन त फेरि मान्छेले सेभ गरिसक्यो होला अन्त।
अनि त्यो रमाइलो कुराकानी थियो, त्यही भएर पनि हामीले हाल्यौँ। कतै कुनै समुदाय कुनै व्यक्तिवादीलाई नराम्रो हुने खालको थिएन होइन। तपाईँले इन्टरटेन रमाइलो टिकटक बनाउनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि तपाईँका त्यो अर्ग्यानिक कुराकानीहरू पनि राखिदिउँ न त, दर्शकले मन पराउँछन् भनेर राखिदिएको हो। अब त्यो नबुझेर त्यस्तो कमेन्ट गर्नेहरूले हामीले के भन्नु छ त? नराम्रो थियो त, नराम्रो अश्लील कुराकानी त थिएन नि त, होइन?
कमेन्ट कमेन्ट नगर्नु बनाउने बनाउनु
होइन नि, दर्शकले गाली गर्छन्, मार्छन् नि फेरि हामीलाई। किन त्यहाँ कमेन्ट गर्नु नबनाएको?
होइन, कमेन्ट नगर्ने नगर्ने खालको हुन्छ नि।
मिडियाले पनि भन्छन् होइन, मार्छन्। त्यसो कमेन्ट लाइक गरेँ बटन राखेन भने, कमेन्ट गर्ने बटन रुगायो भने त मार्छन् नि,
तिमी देखिएकै छैन कहाँबाट मार्ने। ए हुन त अरू इन्टरभ्यूमा देखेको छ।
होइन नि? हो न, त्यसरी बुझ्नु पऱ्यो नि त कलाजीले। जे होस् त्यो पनि तपाईँको लागि त माया हो नि त, दर्शकले गर्नु।
ओ तिनी नि आथे हो नि त, तिनी नि आथे हो नि त। ओ तिनी के भक्तिको के अरे भक्ति उस भनेर चिन्थे त्यो अँ
भत्ते नि।
सबै आउँछन् क्या यहाँ त, सेलिब्रेटी सेलिब्रेटी मात्रै आउने ठाउँ हो नि त।
त्यहाँ देखेँ
त्यही भएर तपाईँ पनि सेलिब्रेटी हो भनेर ल्याएको हो कि यहाँ।
म त होइन, गाउँबाट ट्याप्प टिपेर यहाँ आएको पनि के के जाति बोल्छु, त्यहाँबाट तिमीले फेरि सबै जिल्लै चिल्लै राखिदिने। त्यहाँबाट मलाई फेरि घरकोले गाली उहाँ त तँलाई त दिमाग फुस्केको भनेर फोन गरेको थिएँ घरबाट, तँलाई त मानसिक असन्तुलन भएको मान्छे भनेर भने भन्थे।
त्यस्तो म गर्नुहुन्न, कमेन्टमा त अनेक थरी भन्छन्, तर तपाईँलाई धेरैले अर्ग्यानिक बोलेको आहा कस्तो राम्रो बहिनीको बोली सुनिराखौँ जस्तो लाग्ने भयो।
कति लामो
तपाईँको बोली तपाईँको कुराकानी नराम्रो थियो भने त मान्दैन, राम्रो हेर्दैन थियो नि त मान्छेले, कति धेरै हेरे हो किन भन्नु त?
कुन्नी त
अलिक जाँगर लाएर कुरा गर्नु कि के साह्रो जाँगरै नलागेर।
के कुन्नी त छिटो छिटो सोधेर छिटो छिटो गरौँ भनेको केटाकेटीहरू छ।
तपाईँको अस्तिको त्यो म सिङ्गलै छु, अझसम्म विवाह गरेको छैन भन्ने कुराले धेरै युवाहरूको मन तानेको छ। अब के भन्नुहुन्छ?
युवा जेनजीहरूले फेरि हुन्न होइन, त्यो त त्यस्तो त मान्दैन,
किन तपाईँले अब राम्रो ह्यान्डसम केटा आयो भने त गर्नु पर्ला नि त।
गर्दैन। अझ त्यो कुराले त यसो गरेँ मलाई त के गरेँ, ए बैसा बैसा भए त राम्रो राम्रो केटाहरू खोज्दै हिँड्यो होला के अरे नि, त्यही भएर अहिले एक्लै बस्नु पर्छ गरे।
के हो त्यसो गरे हो?
ल हेर त यहीँ भरे भनेको मैले देख्छु नि त्यहाँ त, मैले त पढ्छु नि एउटा दुइटा त कमेन्ट।
पढ्न आउँछ नि है।
त्यसो तिमीलाई तिमीसितै गर्ने भनेर पनि भनिदिएँ मैले त्यहाँ कतिवटा।
कमेन्ट रिप्लाई गर्यो तपाईँले?
मैले गरिदिएँ त्यहाँ दुई चारजनालाई।
कस्तो आँटी, साँच्चै मनले भन्यो कि त्यत्तिकै भने तपाईँले?
त्यसै भनेको कौना कौनाको पुग्यो
त्यत्तिकै भनेको हेऱ्यो होला तपाईँले प्रोफाइल कोटाएर अनि मन पऱ्यो होला तपाईँसँग गर्ने भन्यो होला तपाईँले।
इन्टरभ्यूमा के
त्यही त इन्टरभ्यूको कमेन्टमा
यिनकोमा होला, तिमीले हालेकोमा होला। हजुर आएको थियो।
कमेन्ट रिप्लाई गरिदियो, तिमीसँगै गर्छु भन्यो तपाईँले।
होइन के उस भन्नु मलाई त के अरे ए उमेर हुन्जेलसम्म त लाउरे राम्रो राम्रो खोज्दै बस्यो होला नि, उमेर ढल्कासी एक्लै हुन्छ गो अरे। ए कौनो दिन बिहा गरेर झ्याम्मै बाजाटालमा नाचेको हालिदिन्छु, त्यहाँबाट हुन्छ। यसलाई चाहिँ नहाल है बाबु प्लिज, ओ भगवान् कसम बरु बिन्ती नमस्कार छ, यस्तो यसो नहाल्नु साँच्चीकै के है केटा, त्यो काट है, काटै तिमीले नि।
हामी त अङ्कल भन्ने जस्तो लाग्छ, अनि बाबु भन्नुहुन्छ त तपाईँ।
यिनीहरूले काट्दैनन्, यिनीहरू साँच्चीकै मेरो दुश्मन, एक नम्बरको दुश्मनै भए यिनीहरू,
दुश्मनै हो दुश्मन।
दुई तिनवटा हुन्।
एक नम्बरको दुश्मन निस्क्यो कि मेरो त संसारमा नभएको, यो दुनियाँमै नभएको दुश्मनहरू भगवान् कसम। के अरे डिबी यति ठुलो दुश्मन त भएन नि, एमकला नभन भनेको पट्टि हालेर एमकला एमकला मलाई त सबैले एमकला भन्न लाए।
के भयो त? राम्रो हो नि, नराम्रो छ र नाम?
म त सुन्दै देख्दै दुई तिनवटालाई त के को एमकला भनेछौ र देखेछौ र भने त भन्यो, कतिलाई भन्नु यस्तै एमकला के एमकला भने मलाई त त्यतिकै। त्यस्ता त्यस्तो काटो हो कि कस्तो दुश्मन भएको भने तिम्रो काटो है।
खै
तिमीले काट, यिनले नि काट, तिमीले नि काट, तिमीले त काट्दैनौ, तिम्रो तिनवटा त मेरो त बरु मार हौ, मेरो दुश्मन हौ, ल्याउ भन छिटो फरफर।
काटिनु त्यसमा
के भन्नु त? अनि के भन्नुभयो तपाईँले? साँच्चीकै तपाईँले जवानीमा त राम्रा केटी छानेर बस्नुभयो होला नि त, होइन र?
होइन
अनि यत्रो वर्षसम्म त अनि
एउटा थियो, एउटैसँग 3-4 वर्ष रिलेसनमा थिएँ। ओइ यो त नभन, यो नभन बाबु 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 भगवान् ल भगवान् कसम यो नभन भन्दैन, फेरि अर्को भन्छु के, फेरि राम्ररी भन्छु के, यहाँ सुन न केटा राम्ररी भन्छु कि केटा सानो यो काट न ल, काट न बाबु,
ल ल ल के ल ल भन्नुहोस् अब राम्ररी भन्नुहोस् न।
यो आइज भने भगवान् कसम मेरो दुश्मन भनेर फोटोसहित आउँछु म फेरि।
ल काटे काटे।
तिमीहरूको
अब जाने बेला खिच्नुपर्छ फोटो है।
म राम्रोसँग भन्छु है, यहाँ सुन न ओइ दुश्मन, यहाँ सुन न, यहाँ सुन न केटा, यो काट फेरि बाटो भन्छु कि
ल हुन्छ।
ल हुन्छ,
के भन्थ्यो भने भन त, फेरि बाटो भन न।
उमेरमा त राम्रै केटा हेर्दा हेर्दा बसेर भने जस्तो केटो भनौँ न छाड्ने, जसरी कमेन्टमा भने नि तपाईँले राम्रै केटा छान्नु कारणले गर्दाखेरि त नगरे होला नि त विवाह, होइन?
होइन होइन होइन, एउटै थियो, एउटैसँग बस्यो, अनि त्यसैले मजाले नचाओ, phone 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 नचाओ, ल्वात्तै छोड, म एक्लै भएँ, त्यति हो, अरू केही पनि होइन। ए यो राख, ऐनाको फाल भयो भने यति राम्रो राम्रो छोडै भन अरू त्यही हो कुरा, त्यति हो मेरो।
नचाउनु पऱ्यो नचाउनु।
अब बिहे नगर्ने?
म बिहा त यस्तो हग्न जाँदा पनि डुलै लिएर आउँछन् रे गर्नेको, यहाँ छ भने त आउला, नै त सक्यो, यति। म जात्रा बुढीदेखि रहेछु के नि, सबैले मलाई त 45 वर्षको भन्नु,
कहाँ 16 वर्ष जस्तो देखियो।
कति वर्षको भयो होला म भनेको त 38 गरेँ, 39 गरेँ म।
लाइभमै भन्नुभयो तपाईँले?
ए भन्छन् लाइफमा पनि मलाई त,
लाइभमै सोध्नुभयो तपाईँले?
मलाई भन्छन् के अँ ए बरु दुःख लाग्दैन, म त 50 भयो भने दुःख त लाग्दैन, भन्छन् भन्ने कुरा मात्र के जात्रे।
ए हेर्ने मान्छेले? त्यस्तो भन्दा त दुःख लाग्छ होला है, मन दुख्छ होला। अब विवाह गरेपछि सानो उमेरका केटासँग गर्ने कि आफूभन्दा ठुला उमेरकाले सँग गर्ने?
सानोलाई के कहाँ लिएर हिँडाल्ने के हो, गर्दैन अलिक ठुलो छिटो गर्ने, गरे पारे के भइछ भने नै त गर्दैन, बिहा गर्दैन। तिमीले के गरेछौ बिहा गरेर? अझ भन्यो भने त यहाँ बाबु न बाबु भगवान्को त म त जान्छु, म त जान्छु भयो के त भयो के विजेतै भयो, यो हालिदिन्छन् कि यिनीहरूले, मेरो दुश्मनहरूले यो सबै हालिदिन्छ। बाबु यो ल्याउ भयो के बाबु, ल अब यो झिक भयो, ल झिक यो
काट्नु है,
काटो है केटा, काटो ल।
काट्ने सबैले काट्ने है, राम्रो राम्रो मात्र हाल्ने।
ल काट्ने कि काट्ने।
ज्वरो आउनु ला
फेरि ब्ल्याङ्केट।
ब्ल्याङ्केट
हामीलाई यति रमाइलो भएको छ त्यहाँ हेर्नु, दर्शक कति हाँस्छन् होला कि है।
तिमीलाई
रमाइलो चाहिँ रमाइलो मान्छे हो तपाईँ।
होइन।
त्यत्तिकै मान्छेले तपाईँप्रति क्रेजी हुन्नन् क्या, साँच्चीकै तपाईँभित्र एकदम एक एक खालको समाचार।
छैन छैन, केही पनि छैन, नपुर्काउ, छिटो छोटो के जाने हो कि केटा अबेला भइसकेछ कि मानिलिउँ न भने।
त्यो त विवाह गरेपछि अब भर्खरका ह्यान्डसम केटासँग गर्ने कि अलिकति उमेर ढल्किनु भयो?
यो काटिनौ भने त भगवान् कसम रिसाउँछु।
ल म अघि नै काटिसकेँ, अहिले चाहिँ सोधेको भन्नुहोस्, विवाह चाहिँ कस्तो मान्छेसँग, कस्तो केटासँग गर्ने?
यो बाबु काटिदेऊ है सानो है।
ल कस्तो केटासँग गर्ने भनिदिनुहोस् न।
दुश्मनहरू यता छन्, यता अलि सज्जन भनेको तिमीहरूको बाटो पनि आयो भने म प्रोफाइल खोजेर दुइटाले चिन्छु नि। अहिले फोटो खिच्ने हो कि म त। ओइ नहाँस न गुइ केटा हो, ल के छिटो के भन्नु के अरे। विवाह गरेपछि ठुलो कि सानोसँग गर्ने भनेको ठुलैसँग गर्ने गरेपछि कहाँ सानोसँग गर्ने हो र के गर्ने हो र?
अँ किन
आफ्नो उमेरभन्दा त अलि ठुलैसित गर्ने, अलि 45 कति कति वर्षका जेनजीहरूसित गर्छु।
आफूभन्दा 15-20 वर्ष जेठो पनि चल्छ?
मलाई यस्तो बुझ्ने हुन पर्यो, मनदेखि बुझ्ने हुन पर्यो, रमाइलो खालको हुनु पर्यो, मलाई आनन्दित खालको हुनु पर्यो, म फ्रिडम हुनु पर्यो। त्यसो फ्रिडम भएर जात्रै मातेर हिँड्ने होइन कि मलाई आनन्दले के खान लाउन छेक्न चाहिँ मैले पनि छेक्दैन फेरि, जा यस गर भन्ने हो। नराम्रो थाहा पायो भने फेरि कञ्चना घुच्चुक मारे ठुच्चुकै राखिदिने, अरू केही पनि थाहा छैन। ए
त्यस्तो फ्रीमा छोडिदिने हो भन्दाखेरि अर्काका श्रीमतीहरू हेर्दै हिँड्यो भने त्यो श्रीमानले के गर्ने त?
हुन्न, त्यो फ्रिडम त्यो होइन नि भनेको। लाइफको फ्रिडम भनेको त्यस्तो होइन नि। फ्रिडम भनेको त आनन्द तरिकाले जिउनेलाई फ्रिडम भन्छ के। त्यो फ्रिडम भनेको जहाँ भइन्छ भन्ने कुराको होइन के, त्यो होइन। मजाले जहाँ त्यसलाई चाहिँ जान मन लाग्छ, कहिले तास खेल्न मन लाग्ला अरे खेलोस्, कहिले जाँड खाएर पत्लुङ्गै खसाल्दै हिँड्नुहोस्, हिँड्नु भनिदिने हो। कहिलेकाहीँ यसो हुन्छ नि त, कुरा गर्दा गर्दा नराम्रो उसहरू पनि होला, होस् यार कहिलेकाहीँ त भनिदिने हो के। नै त त्यो फ्रिडम भनेर जहाँ त फलानु सुहाना टिपेर जा भन्ने कुरा हुन्न नि। त्यो थाहा पायो भने त घुच्चुकमा हाने ठोच्चुकेर हाने सलत्तै पारिदिने ठाउँको ठाउँ। भयो केटा भयो, धेरै नभन, भयो यति भयो भयो, अर्को क्वेसन गर्न न भनेको पानी हान्छु म त। ए काट त बाबु, काट त, पानी हान्छु कि
ल ल
ल ल ल, काटेको।
भयो
तताउनु पानी
त ल्याइदिनु पऱ्यो।
केटा तताउन। यो त्यो पल्तिरकोमा रहेछ ग्यास के के रहेछ, अरे लु तताउनु यहाँ रहेछ
भयो
केटा त।
अर्काको चिन्नी अर्काको गरेर त्यो पानी तताइदिँदैन के अर्का राख्नुहुन्छ र?
हो त।
हुन त दिनकै भन्ने होला, एउटा ग्यास लिएर राख्दा हुन्थ्यो करे। यस्तो मान्छेहरू आउन हेर
ल, अब सुरु गर।
अब भयो, खाइसक्दायो।
ल भन्नु।
अब विवाह गर्ने कुरो तपाईँबाट होला जस्तो लागेन, अहिले तत्कालै गर्नुहुन्न, आजबाट त माग लाग्यो।
छैन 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 छैन। भाग्यमा लेखेको छ भने ओइ तलतिर बाइक चढ्दा चढ्दै पनि त्यहीसित पनि जान सकियो, छैन भने मेरो सोचाइ छैन।
भनेपछि भाग्यमा छ भनेर डोकामा दुध दुहेर त अट्दैन नि त।
होइन किन दुनी त भने डोकोमा दुध।
अनि डोकामै मेरो भाग्य छ भने डोकामा दुध दुहेर अट्छ भने
ल म के गरौँ त भने मेरो उमेर भएको छ, अहिले नानी पाएको भएको छ, 8-10 वर्ष 15 वर्षका 20 वर्षका भइसक्थ्यो होला नि त। आँटेर के गर्नु भने, के गर्नु आँटेर के गरौँ त? मलाई चाहियो भने, मलाई केटा चाहियो भने हिँड बाटोभरि भने यहीँ
म नै आँट्नु होइन। तपाईँका फ्यान फलोवरले कहिले गर्छन् के के गर्ला
फ्यान फलोवर भनेको त त्यो छेडिक हुन् का। यो त यो तिमीले पनि आज यसरी देख्छौ, आज यसो गर्छौ, म भोलि बिहान के गरेर दुःख पाएँ भने के गरेँ भने तिमीले पनि चिन्दैनौ। यति कुरा ख्याल गरेँ म तिमी भनेको के पर्दै हो नि त भन्नुहोस्।
हो र?
ए होइन के अरे चिन्नुहुन्न, चिन्नुहुन्न हो कि तिमी चाहिँ भन्छु म चाहिँ 18 लाख
त्यसो भए तपाईँले चिन्नुको कारण के रहेछ त कला भन्नुहोस् त? तपाईँले मलाई चिन्नुको कारण के हो त?
मलाई म बोल्दिनँ
कलाजी भन्नुहोस् त, तपाईँले चिन्नुको कारण के हो भने?
कसलाई
तपाईँले भन्नुभयो नि म चलेन भनेदेखि तपाईँले पनि चिन्दैन भन्ने कुरा गर्दै गर्दाखेरि
हो। मान्छेहरू दुनियाँमा यति स्वार्थी छन्, तिमी पनि आफ्नै स्वार्थको छेउ, म आफ्नै स्वार्थको छु, यिनी आफ्नै स्वार्थको छन्।
हजुर
काट भनेको त के को काट्दान् र सुई के सुई यसो हेर्छु त पुरै बरु मेरो घाँटी काटौला तिनी काटेनौ क्या। बरु
किन होला तिनी किन नकाटेर हाल्यो होला?
हजुरले सुरुमा त हजुरले नकाट्यो, त्यस पछाडि उठ्दा यिनको पनि देखेको छु, हेर्छु मैले डिबी सरको पनि हेर्ने खबर गरेँ। ला त मलाई त्यो हिजोबाट त उहाँ गुल्मीबाट त्यहाँबाट ओहो त उहाँ गएर त भन्छन् के अरे। यहीँबाट केही त गरेको छैन, मैले सोधेको भनेको पनि के त्यो त नहाल्ने भन्ने भनेको त भुरपुटी हालिछन् भनेको के भन्नु त।
किन फेरि यति यति काटेर हाल्छन् त है? हालेको एकैचोटि हाल्नु नि।
अह चम्किन नि तिम्रो त यहीँ भैँसार केही छैन, अनमत्तै झन् काटेर राख है केटाकेटी भन्छु, काट है बाबु भन्दा भनेर के को काट्ने झन्।